सेवारो, म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आरामै छ होला। के छ खबर? केही कुरा गरौँ आफ्नो देशको बारेमा, आफ्नो बारेमा, समाजको बारेमा। सबभन्दा पहिला कुरा सरकार हाल तपाईँहरूले गर्नुभएको काम केहीमा राम्रो छ, केहीमा नराम्रो पनि छ। त्यो एकातिर राखौँ, राम्रो कुराको बयान गरौँ। हिजोको दिनमा भएका नेपालमा भएका घटनाहरू यथार्थ छ, कति छ कति छ। म भ्रष्टाचार गरेकै हो, मलाई छानबिन गर्न मिल्दैन, यो कुरा पनि सामाजिक सञ्जालमा सुन्नुभएको तपाईँले, नसुनेको होइन, सुन्नुभएको। हिजोको प्रधान सरकारमा भएका केही नेताहरू हाथी छाप चप्पल पड्काउँदै काठमाडौँ छिरेका हो। आज चिल्ला गाडी छ, घर छ, बङ्गला छ। म भ्रष्टाचार गरेकै हो, मलाई छानबिन गर्न मिल्दैन। नेपाली जनता चुप, मिडिया चुप, कानुन चुप। हाल भएका सरकारमा भएका हाम्रा नेताज्यूहरू, मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरू, तपाईँहरूले केही गर्नुहुन्छ कि? अर्को कुरा, हिजोको दिनमा बाटोमा कुलोमा नेपाली नागरिकता बेचेर पैसा कमाएकै हो, पासपोर्ट बेचेकै हो, विदेशी नागरिकता बेचेकै हो, सिधा भन्छ छानबिन गर्न मिल्दैन, मलाई छानबिन गर्न मिल्दैन। हिजोको दिनमा नेपाली जनता वाक्क दिक्क भएर नयाँ मान्छेलाई भोट दिएर जिताएका हो, हो कि होइन? तर तपाईँहरूले जितिसकेपछि, आइसकेपछि नेपाली जनताको लागि काम गर्ने हो कि विदेशीको लागि काम गर्ने हो? वा देशु भैलो खेल्न जानुभएछ तपाईँहरूले संसद भवनमा? कसैले कुर्सी उचाल्छ, कोही देशु भैलो खेलिरहेछ, कोही जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद। तपाईँमा र हिजोको दिनमा फरक केही देखिएन। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर हुने जस्तो छ। तपाईँहरूले आफ्नो समस्या लिएर संसद भवनमा छलफल गर्ने हो, नेपाली जनताको लागि, नेपालको लागि, आफ्नो देशको लागि, आफ्नो धरतीको लागि, आफ्नो माटोको लागि, होइन र? कि जिन्दाबाद मुर्दाबाद, कि देउसी खेल्न जानुभएको छ कि दोहोरी के खेल्न जानुभएको छ तपाईँहरूले त्यहाँ? अर्को कुरा, हिजोको दिनमा हिजै संसद भवनबाट होस् या बाहिरबाट होस्, तपाईँहरूले सुन्नुभएको होला, भारतको रले या भारतीय जनताले दरबार हत्याकाण्ड भारतले गराएको हो। सामाजिक सञ्जालमा आइसकेपछि हाम्रो देशको कानुन या हाम्रो देशको कानुनमा भएका व्यक्तिहरूले केही ठुलो कदम चाल्नु भएको छ? छैन नि। किनभने दरबार हत्याकाण्ड भारतले गराएको हो। नेपालको दूतावासमा, भारतीय दूतावासमा काम गरिसक्नुभएका वरिष्ठ केही ठुलो व्यक्तिहरूले मैले गराएको हो, मबाट भएको हो, हाम्रो देशको मान्छेले गराएको हो भनेर कानुन चुप्प, हालको सरकार पनि चुप्प। दरबारमा त्यहाँ हत्याकाण्ड हुँदाखेरि मेजरका ठुला मान्छे अहिले कहाँ छन्? चुप्प। दरबारमा भएका कुकुर कहाँ छ? चुप्प। दरबारमा हत्याकाण्डमा मुछेका व्यक्तिहरू को को हुन्, कहाँ कहाँ हुन्? सरकार चुप्प। दरबारमा भएका कुक, खाना पकाउने मान्छे राखेको थियो नि, उहाँ कहाँ कहाँ छ अहिले? चुप्प। अर्को त त्यो कुरा त फाल्टै हो। मदन भण्डारीको हत्याकाण्डमा भएका मुछेका व्यक्तिहरू अहिले खुला रूपमा घुमिरहेछन्, सरकार चुप्प। यथार्थ छ होइन र? तपाईँहरूले गर्नुभएको काम र अहिलेको सरकारले गरिदिनु हो कि? जुन व्यक्तिले नेपाली नागरिकता बेचेर पैसा कुम्ल्याइसकेपछि काठमाडौँमा घर बनाउँछ, चार तल्ला बिल्डिङ बनाउँछ, अनि मलाई छानबिन गर्न मिल्दैन भन्नुहुन्छ, नेपाल सरकार चुप्प। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको उखान सुनेको थिएँ, तर हो रहेछ नेपालमा संसद भवन। तपाईँहरूले देखाएको बानी बेहोरा हिजोको दिनमा र आजको दिनमा एउटै छ, केही फरक छैन। केही गर्नुहुन्छ भने राम्ररी गरिदिनु, सक्नुहुन्छ भने, सक्नुहुन्न भने तपाईँहरूले छोडिदिनु, अरू आउँछ। सक्नुहुन्छ भने अहिलेको सरकार सक्नुहुन्छ भने विदेशीलाई दिएको नागरिकता खारिज होस्, शरणार्थीको समस्या बन्द होस् र दरबार हत्याकाण्ड हुँदाखेरि को को मुछिएका छन्, कहाँ कहाँ हुन्, उहाँहरूलाई ल्याएर फाँसीको सजाय होस् नेपाली जनताको लागि। यो कानुन ल्याउनु पर्यो, होइन र? कि कसो? दिन प्रतिदिन बलात्कार केस हुँदैछ, त्यो पनि छैन। सानो बच्चाहरूलाई बलात्कार केसमा बलात्कार हुन्छ, त्यो पनि छैन। तराईमा महिनामा दुईचोटि तिनचोटि मान्छे झुन्डिएछ छोरीचेली, त्यो पनि छैन। कानुन के छ त नेपालको? कानुनको व्यवस्था त हुनु पऱ्यो नि सर, के होइन र? कि जहिले नेपाली जनता खारीमा, नेपाली जनता खारीमा, नेपाली जनता खारीमा, कहिलेसम्म नेपाली जनता खारीमा हुन्छ? नेपालमा भएको कल कारखाना बेचेर खाएकै हो। मलाई छानबिन गर्न मिल्दैन मिल्दैन भन्ने सामाजिक सञ्जालमा सुनिसकेपछि, देखिसकेपछि कानुन चुप्प। सरकार र हाल भएको गृहमन्त्रीज्यू केही त गर्नु नेपालीको लागि, नेपाली जनताको लागि। अरू केही होइन त, नेपालमा नागरिकताको समस्या छ, नेपाल विदेशले दिएको नागरिकताको समस्या छ, नेपाल त्यो खारिज हुनुपर्छ। विदेशलाई किन दिनु पर्यो नागरिकता र के को लागि दिनु पर्यो नागरिकता, होइन र? शरणार्थी क्याम्प हाम्रो देशमा किन, होइन र? हिजोको दिनमा भएको कल कारखानामा बेचेर खाएकै हो भनेर छानबिन कहिले हुन्छ? निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ? हालसाल भएको जनकपुरमा एउटा काण्ड छ, हस्पिटलको काण्ड, 5 लाखमा भएछ, कहिले हुन्छ त्यो छानबिन? सरकार केही गर्नु ल। हस्, जय पाथिभरा।